दाङमा कृषि औजारको प्रयोग गरेर धान भित्र्याउने किसानहरूको संख्या बढ्दै गएको छ। खेती गर्न र भित्र्याउने काममा किसानहरूले कृषि औजारको प्रयोग बढाएका हुन्। धान रोप्न, काट्न र दाउनका लागि सानो तथा ठूलो ट्र्याक्टर, रिपर मेसिन तथा थ्रेसरको प्रयोग बढेर गएको हो। एक घण्टामा 5 कट्ठामा गरिएको धान रिपर मेसिनले सजिलोसँग काट्न सकिने भएपछि किसान खुसी भएका छन्।
पहिला अब हलो त्यसो थियो र अब गोरुले गर्दा हुन्थ्यो। अब एक पहिला खेन खोर्चुन गर्दाखेरि महिना लाग्थ्यो भने एक महिनामा लाग्ने काम अहिले 10 दिन हुन्छ।
पहिलाको र अहिलेकोमा धेरै अन्तर छ। हेर्नुहोस्, पहिलाको जमानाको अब महिनौ दिनसम्म धान काट्ने दाउने गर्थ्यौँ, गाई गोरुले दाउँदाखेरि एक महिना डेढ महिना लाग्थ्यो। तर अहिले थ्रेसर चलेपछि अहिले धेरै सजिलो छ। अब एक महिना काम गर्ने ठाउँमा अहिले 4 दिन 5 दिनमा सकिहाल्ने रहेछ।
साना किसानले पनि यो मेसिन सजिलोसँग प्रयोग गर्न सक्ने भएकाले प्रयोग बढेर गएको छ। स्थानीय प्रदेश सरकारले धान खेतीमा कृषि यन्त्रको खरिदमा समेत सघाउँदै आएका छन्, जसले गर्दा साना किसानको समेत पहुँच बढेको पाइएको छ। दाङका 10वटै स्थानीय तहका किसानको पहुँच कृषि यन्त्रमा बढ्दै गएको हो। कृषि ज्ञान केन्द्र दाङको तथ्याङ्क अनुसार दाङ जिल्लाको कुल क्षेत्रफल 29,05,500 हेक्टर रहेकोमा खेतीयोग्य जमिन 69,950 हेक्टर रहेको छ। धान खेती हुने कुल जमिन 65,980 हेक्टर रहेको छ। दाङमा 12 महिना सिँचाइ हुने क्षेत्र 19,651 हेक्टर रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। अब जग्गाको चक्लाबन्दी गरी सबै क्षेत्रमा कृषि यन्त्रको सहज प्रयोग र पहुँच बढाउनतर्फ ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।